बजारमा ठुलो हल्ला छ, लोकसेवा भनेको एकदमै गाह्रो हो होइन, रात दिनै नखाएर नसुतेर पढ्नुपर्छ, त्यो किसिमको हल्ला, त्यो हल्लाको हल्ला नै हो, त्यसको पछि नलाग्नुहोस् होइन।
हो, ती हल्लाहरू मात्र हुन्,
हल्लाहरू मात्र हल्लाले कसैले हल्लाउने पनि होइन होइन, त्यसको पछि नलाग्नुहोस्।
हल्लाउन ठिक
एक किसिमको आफ्नो जुन तपाईँ जे पढ्नुहुन्छ होइन, त्यो पहिला म यो पढ्छु भनेर आफू त्यो जस्तै खरिदार पढ्नेहरूले प्रदेशतिर चौथो अनि सङ्घीय संस्थानहरूतिरको चौथो दिन सकियो, अब सुब्बा पढ्नेहरूले पाँचौँ दिन सकियो होइन। त्यो म एउटा पढ्छु, म यो पढ्छु, यहाँ पोस्टिङ हुन्छु भन्ने सबभन्दा पहिला आफ्नो खाका बनाउनुहोस्। अब सकिने होइन कि भन्ने बिचबिचमा ठुला ठुला हरेसहरू खाइन्छ, अब हो यो त गाह्रै हो, कहिले पढाएको कुरा याद भइदिँदैन होइन।
हो,
अब समस्याहरू धेरै आउँछन् लोकसेवा पढ्ने, जो कोहीले लोकसेवा पढ्दैनन् होइन, सबै सामान्य मान्छेहरूले नै पढ्ने हो लोकसेवा।
हजुर
अब त्यो अनि हरेस खाइन्छ त्यतिखेर, अब हरेस नखानुहोस् होइन, मजाले आफ्नो तर्फबाट मेहनत दिनुहोस्, आफ्नो तर्फबाट 100 दिनुहोस् होइन, त्यस पछाडि राम्रो नै हुन्छ भनेर भन्न चाहन्छु। जो लोकसेवाको तयारीमा हुनुहुन्छ तपाईँहरू बेला बेलामा हरेस खाइन्छ होइन, विभिन्न किसिमका दुःख कष्ट अभावहरू झेल्नुपर्ने हुन्छ, दुःख के हरेस नखानुहोस्, पछाडि नहट्नुहोस्।
हजुर।
अनि देशमा चुनौती पनि छ, अवसरहरू धेरै छन्।
नमस्कार, एम्बिसन गुरुको पोडकास्ट च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म बद्री प्रसाद कार्की। एम्बिसन गुरु पढ्न, सिक्न र सफलताका अनुभवहरू सेयर गर्नका लागि यो डिजिटल प्लेटफर्मको रूपमा रहेको छ। हामीले पछिल्लो समय यस्ता सफल उम्मेद्वारहरूलाई समेट्दै गएका छौँ। उहाँहरूका अनुभवहरू, उहाँहरूको सफलताका श्रृङ्खला र यात्राहरूलाई हामीले कैद गर्दै गएका छौँ र तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ ती कुराहरू पस्किँदै गएका छौँ। आजको यो श्रृङ्खलामा हामीसँग अर्को एकजना नयाँ उदाहरणीय सफल व्यक्तित्व हुनुहुन्छ। एकदमै विकट ठाउँबाट हुनुहुन्छ हैन। उहाँ चाहिँ अनिता आचार्य हुनुहुन्छ, सिन्जा गाउँपालिका 1 नम्बरबाट हुनुहुन्छ। उहाँ अहिले जिल्ला हुलाक कार्यालय कालीकोटमा कार्यरत हुनुहुन्छ र अस्ति भर्खरैको खरिदारमा चाहिँ उहाँ सिफारिस भई अहिले पदासीन हुनुहुन्छ, पदमा बहाल हुनुहुन्छ र उहाँ आज हाम्रो यो स्टुडियोसम्म आइपुग्नु भएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार सर, धन्यवाद।
अनि तपाईँको परिचय दिन्न।
मेरो नाम चाहिँ अनिता आचार्य, मेरो स्थायी ठेगाना सिन्जा गाउँपालिका वडा नम्बर 1 जुम्ला। मैले चाहिँ आफ्नो एसईसम्मको क्लास चाहिँ त्यहीँ गाउँको विद्यालयबाट पुरा गरेँ। त्यसपछि म +2 पढ्नलाई चाहिँ काठमाडौँ छिरेँ। काठमाडौँमा पेन्टागन इन्टरनेसनल कलेजमा +2 साइन्समा पढेँ। त्यसपछि म चाहिँ ब्याचलरमा भक्तपुर मल्टिपल क्याम्पसमा अहिले तेस्रो वर्षमा अध्ययनरत नै छु।
ए, के विषय पढ्नुभयो ब्याचलर चाहिँ?
ब्याचलर चाहिँ म बिबिएस।
ए, बिबिएस पढ्नुभयो।
हजुर।
अनि अहिले तपाईँ जिल्ला हुलाक कार्यालय कालीकोटमा कार्यरत हुनुहुन्छ होइन? अनि यो सफलताको यात्राको पाटो एउटा होला, त्योभन्दा अगाडि यो लोकसेवा पढ्नुपर्छ, सरकारी सेवामा प्रवेश गर्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट तपाईँले यो यात्रा सुरु गर्नुभयो? कसरी तपाईँलाई यो फिल्डमा कसरी आउनुभयो?
लोकसेवाप्रतिको मेरो रुचि अगाडि बढ्नुको चाहिँ मुख्य कारण चाहिँ के छ भन्दाखेरि पहिला म स्कुल पढ्दाखेरि चाहिँ हाम्रो स्कुलमा एकजना म्याम आउनुभएको थियो। उहाँ चाहिँ त्यतिखेर हाम्रो जुम्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। उहाँ चाहिँ अनुगमनको क्रममा हाम्रो स्कुलमा आउनुभएको थियो। उहाँलाई एकदमै एक किसिमको भव्य स्वागत भएको थियो। त्यही देखेर नै म एकदम इन्सपायर भएको थिएँ। पछि गएर म पनि यस्तै बन्नुपर्छ भनेर उहाँलाई नै देखेर म इन्सपायर भएर लोकसेवातिर लागेको थिएँ।
ए, तपाईँ अध्ययन गर्ने विद्यालयमा उहाँ चाहिँ प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ अनुगमन अथवा कुनै काम विशेषले आइरहँदाखेरि उहाँको जुन स्वागत अथवा उहाँको जुन उहाँले पाउनुभएको सम्मान देखेर तपाईँ आकर्षित हुनुभयो, पढ्नुपर्ने चाहिँ यो रहेछ, हुनुपर्ने यो रहेछ भनेर तपाईँ त्यसबाट इन्सपायर हुनुभयो।
रूपमा त्यही नै हो, एकदमै एकदमै त्यही नै हो।
ओके, अनि तपाईँ अहिले चाहिँ जिल्ला हुलाक कार्यालय कालीकोटमा कार्यरत हुनुहुन्छ। ठ्याक्कै तपाईँको यो सफलतासम्म आइपुग्दाखेरिको अनुभव सुनाइदिनु न।
सफलतासँग आइपुग्दाखेरि अनुभव भन्नाले अब सबैभन्दा पहिला चाहिँ म लोकसेवा पढ्छु भन्ने किसिमको एक किसिमको जुन आत्मविश्वास नै थियो, जुन किसिम एक किसिमको इच्छा चाहिँ थियो, चाहना, त्यही अनुसार +2 सके लगत्तै लोकसेवातिर लाग्यो।
हजुर
अनि लोकसेवा पढ्ने क्रममा सबैभन्दा पहिला त अब फर्स्ट पेपरमै एकदमै डुबिन्छ, किनकि फर्स्ट पेपरको सिलेबस पनि अलिक धेरै नै छ, जिके छ, आइक्यू छ, लोकसेवा नै यही हो भन्ने किसिमको चाहिँ हुन्छ कि त्यतिखेर।
हजुर
अनि मैले एकदमै धेरै पहिला चाहिँ फर्स्ट पेपर धेरै नै पढेँ, लिखितको सिलेबस चाहिँ हेर्थेँ, तर के हो यत्रो धेरै भन्ने किसिमको बेला बेलामा हरेस खाइने, ओहो यत्रो त पढ्न सकिँदैन कि भन्ने किसिमको चाहिँ हुन्थ्यो।
हजुर
पहिला फर्स्ट पेपर धेरै पढियो। त्यस पछाडि अनि ठ्याक्कै म पछि अनि फागुनसम्म मैले जब +2 सक्यो, +2 सकिएको फागुनसम्म मैले फर्स्ट पेपर नै पढेँ होइन, बुक लिएर पढेँ। त्यस पछाडि अनि ठ्याक्कै चैतमा के थियो भन्दाखेरि यता हाम्रो नयाँ भ्याकेन्सी खुल्यो, जुन हामीभन्दा एक ब्याच सिनियर खरदारहरूको भ्याकेन्सी खुलिरहेको थियो। अनि त्यो त्यो खुल्ने क्रममा यता एम्बिसन गुरुमा क्लास सुरु भएको थियो होइन।
हजुर
अनि त्यो क्लास सुरु भयो अनि ठ्याक्कै मैले फेसबुकतिर अब सरहरूको पेजहरूमा मैले सबैले फलो गरेको हुन्थेँ, त्यहाँतिर देखेँ अब यहाँ चाहिँ मैले क्लास लिनुपर्छ है भन्ने भयो। त्यो भ्याकेन्सी पनि मैले एप्लाई गर्न पाउँदिनँ थिएँ किनकि म 18 वर्ष पुगेको थिएन।
हजुर।
अनि त्यसपछि नयाँ आउने भ्याकेन्सी चाहिँ म पाउँछु भन्ने कुरा कन्फर्म थियो।
होइन, तपाईँले अलिकति उमेरको कुरा गर्नुभयो, तपाईँले दरखास्त दिँदा चाहिँ कुन उमेरमा हुनुहुन्थ्यो र सफलता जुन दिन तपाईँले भनौँ न सिफारिस हुनुभयो त्यहाँ चाहिँ कति उमेरमा तपाईँ सिफारिस हुनुभयो?
म ठ्याक्कै हाम्रो खरिदारको भ्याकेन्सी खुलेको दिन चाहिँ 18 वर्ष 11 दिनको थिएँ होइन, 11 दिनको थिएँ ठ्याक्कै जम्मै।
18 वर्ष 11 दिन जम्मा।
ठ्याक्कै फागुनमा म 18 वर्ष पुगेँ, ठ्याक्कै फागुनको अन्तिम बुधबार हाम्रो भ्याकेन्सी खुल्यो।
ओके, हो,
त्यस पछाडि अनि जब यो लास्टमा फाइनल रिजल्ट आउँदाखेरि म 18 वर्ष 11 महिना भइसकेको थिएँ होइन, 11 महिना
18 वर्ष 11 महिना हुँदाखेरि तपाईँ सिफारिस हुनुभयो, परीक्षा दिइवरी सबै।
सिफारिस भएँ है। हजुर, त्यो गरेँ।
ओके, हजुर
त्यस पछाडि अनि ठ्याक्कै त्यो म त्यहाँ अगाडि थिएँ। अनि वैशाखतिर यता क्लास सुरु भयो चैततिर। अनि त्यो इक्जाम चाहिँ उता असोजमा इक्जाम थियो होइन, असोजमा इक्जाम थियो।
हजुर।
त्यतिखेर अब मैले यहाँ क्लास जोइन गर्नुपर्छ भन्ने किसिमको भयो। त्यस पछाडि अनि मैले रिटर्न पनि अब पढ्नुपर्छ, लिखित नपढी त हुँदैन, दुईवटा पेपर त लिखित नै छ।
पहिला तपाईँको फोकस फर्स्ट पेपरमा मात्रै थियो।
फर्स्ट पेपर नै भयो। फर्स्ट पेपरमा एकदमै धेरै नै फोकस भयो कि मैले प्रत्येक च्याप्टरको नोटहरू पनि बनाएँ, लिखित नोट नै बनाएँ फर्स्ट पेपरमा।
ओके, हजुर
अनि ठ्याक्कै अब क्लास लिनुपर्छ भन्ने भयो, मैले चैत वैशाख जेठ असारको 15 गतेतिर मैले एडमिसन गरेको।
हजुर।
अनि यता एडमिसन गर्दाखेरि म एम्बिसन गुरुको स्टुडियो उता हाम्रो युएन पार्कमा पुगेँ।
इभेन्ट पार्क, हो हो
म काठमाडौँमै थिएँ, तर के थियो भन्दाखेरि अब त्यहाँ सरहरू देखेँ, पढाइ चाहिँ एकदम भिडियोहरू एक दुईवटा हाल्नुहुन्थ्यो सरले होइन, त्यो एकदमै कुरो सन्तोष सरले जिके पढाएको मलाई एकदमै छोयो है।
हो।
अनि त्यसपछि मैले अब यहाँ क्लास जसरी पनि लिनुपर्छ भन्ने किसिमको भएर असारमा क्लास जोइन गरेँ।
ओके, हजुर हजुर,
अनि मैले जुन पुरानो ब्याचसँग पनि पढेँ, त्यहाँ के थियो भन्दाखेरि एकपल्ट क्लास जोइन गरिसकेपछि अब अर्को वर्षको लागि हो है भनेर मैले क्लास जोइन गरेँ, जुन सरहरूलाई भेटेर नै क्लास जोइन गरेँ,
हो। एम्बिसनको स्टुडियोमै पुगेर जोइन गर्नुभयो।
स्टुडियोमै पुगेर के अरे एडमिसन गरेँ।
ओके,
त्यस पछाडि अनि लगत्तै ठ्याक्कै मैले एक वर्ष लगभग पढेँ मैले त्यहाँ, त्यो असारबाट अर्को सालको हाम्रो इक्जाम हुन्जेलसम्म मैले त्यहाँ पढेँ।
हजुर,
त्यो पढ्ने दौरानमा अब सरहरू तपाईँहरू सबैसँग भेट भयो, जुन जिके आइक्यू पहिला जिके आइक्यू केही पढिएको थियो रिभिजन भयो होइन, जिके चाहिँ एकदमै गहिरिएर सन्तोष सरले यति खतरा पढाइदिनुहुन्छ, त्यो चाहिँ अब मैले भनिरहन नि पर्दैन होइन, यति खतरा तरिकाले पढाइदिनुहुन्छ।
हो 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 हो, एकदमै।
अनि त्यो जिके रिभिजन भयो, प्लस अब रिटर्नतिर पनि लागियो। अनि रिटर्नमा अब तपाईँकोमा कुनै त्यो केही छैन सर, त्यो तपाईँले दिनुहुन्थ्यो, त्यो दिएको कुरा चाहिँ हामीले धेरै सबै क्याप्चर गर्नु पर्दैन।
हजुर हजुर,
तपाईँले जस्तै लोकसेवाले दिने एबिसिडी जस्तो तपाईँले नै अप्सन दिनुहुन्थ्यो, त्यो छानी छानी पढ्ने, आफूलाई जुन मन लाग्यो त्यही पढ्ने हो।
हो हो।
अनि मल्टिपल चोइस नै हो।
मल्टिपल चोइस भयो। हजुर,
तपाईँले दिएको क्वेसन नोटबाट नै त्यहाँबाट मैले छुट्टै आफ्नो स्पेसिफिक नोट पनि तयार गरेँ, जुन सेकेन्डको र थर्डको।
हो। मेरोमा अलि धेरै भयो भने तपाईँले त्यसलाई आफ्नो तरिकाले संशोधन।
त्यो तपाईँकोमा धेरै भयो भने धेरै नै हुन्छ होइन, धेरै हुन्छ।
हो हो
मैले त्यसलाई स्किप भन्नाले पनि मुख्य कुराहरू गरेर मैले आफ्नो छुट्टै नोट पनि बनाएँ होइन, त्यही आधारमा नोट बनाएँ, त्यही नोटलाई नै फलो गरेँ।
हो हो
अनि तपाईँहरूको क्लास अनि ठ्याक्कै जब हाम्रो यो सेकेन्ड के अरे फर्स्ट पेपर इक्जाम सक्यो, त्यसपछि बुलेट क्लास पनि भयो, त्यसमै त्यो क्लास पनि जोइन गरेँ।
हो।
अनि प्रश्न त्यो ठ्याक्कै त्यो पनि त्यही प्याकेजमा त्यसमा पनि उ गरिदिनु भयो सरहरूले, मेरो निःशुल्क रूपमै त्यो पनि प्राप्त उपलब्ध गराइदिनु भयो, त्यो पनि जोइन गरेँ।
प्रश्न उत्तर श्रृङ्खलामा आधारित हो, निःशुल्क रूपमा त्यो पनि प्राप्त उपलब्ध भयो नि त।
ठ्याक्कै इक्जामको अघिल्लो दिनसम्म मैले क्लास लगेँ अनि त्यही क्लास नै एकदमै इफेक्टिभ भयो।
हो।
त्यही क्लासकै कारणले यहाँ जोसम्म छु जहाँसम्म छु त्यहीँ छु।
ल, एकदमै तपाईँलाई फेरि पनि बधाई छ। र अर्को कुरा मलाई के चाहिँ सुन्न मन लाग्यो अथवा बुझ्न मन लाग्यो भने 18 वर्ष 11 महिनामा जम्मा चाहिँ खरिदार पदमा सिफारिस भइरहँदाखेरि तपाईँलाई यो क्षणमा चाहिँ कुन मोमेन्ट अथवा कुन क्षण तपाईँलाई एकदमै खुसीको क्षण भयो, कस्तो लाग्छ? कुन क्षणमा तपाईँ बहुत खुसी हुनुभयो?
सबैभन्दा यो जुन एक वर्षको यात्रामा सबभन्दा खुसी त म खरिदारको फर्म एप्रुभ भएको दिन भएँ पहिला होइन।
ए ओके, जाँच दिन पाउँछु कि पाउँदिनँ भन्ने कुरा।
फर्म एप्रुभ भएको दिन मैले चैतको महिनामा फर्म एप्रुभ भएको थियो, अब त म इक्जाम दिन पाउने भएँ भन्ने किसिमको, किनकि म 18 वर्ष नपुगेर रोकिएको थिएँ पहिला, अब त इक्जाम दिन पाउने भएँ किसिमको एकदमै खुसी भएँ।
हो हो
फर्म एप्रुभ भएको दिन मैले दाइलाई यति धेरै, मेरो दाइ छ होइन, दाइलाई चाहिँ भनेँ मैले, अनि म खुसी भएको थिएँ।
हो,
त्यस पछाडि रिटर्न फर्स्ट पेपरमा नाम निस्क्यो, खासै खुसी लागेन किनकि मेन इक्जाम त बाँकी नै छ।
हजुर, बाँकी छ।
त्यसपछि अनि जुन सिफारिसभन्दा अगाडि रिटर्नको रिजल्ट आउँछ नि, त्यो दिनको खुसियाली त सर म व्यक्त गर्न सक्दिनँ, खुसीले म रोएँ पनि।
हो, ओहो,
अनि त्यसपछि रिटर्न सिफारिस हुँदा त अब खुल्ला महिलामा नाम थियो, म सिफारिस हुने पक्का छ भन्ने कुरामा स्योर थिएँ।
तपाईँको नाम खुल्ला महिला दुइटैमा आयो।
दुइटैमा थियो, सिफारिस हुने लगभग पक्का छ भन्ने एक किसिमको मलाई आत्मविश्वास चाहिँ एकदमै हुन्थ्यो कि त्यो जे जस्तो होस् पढ्न पढिरहेको थिएँ, मेरो तर्फबाट मैले बेस्ट दिएको छु, रिजल्ट पनि पोजिटिभ नै आउँछ भन्ने किसिमको दृढ थियो मसँग आत्मविश्वास, म फिक्स सिफारिस हुन्छ भन्ने किसिमको चाहिँ भित्रैबाट थियो होइन।
ओके, तपाईँलाई यो अध्ययनको दौरानमा बेला बेला म सक्दिनँ होला, मभन्दा जान्ने कति होलान्, म चाहिँ भनौँ न अलिक कमजोर छु होला, म सक्दिनँ कि म भर्खर सानै उमेरको पनि छु, अरू एकदमै धेरै वर्षदेखि पढ्ने पनि होलान् भन्ने र त्यस्तो आत्मबल, मनोबल, यो मोटिभेसन भनौँ न कमजोर हुने खालको कुनै फिलिङ्स त्यस्तो आयो?
आउँछ त्यो अभियसली सबैलाई नै आउँछ, मलाई पनि आएको थियो। कहिलेकाहीँ हरेस खाइन्थ्यो होइन, कति धेरै सिलेबस त गहिरो छ होइन, यत्रो कुराहरू छ, अब म त भर्खरै पढाए मान्छे, म त सानो बच्चा न हो, कति ठुला दाईहरू होला हुनुहुन्छ होला, दिदीहरू हुनुहुन्छ होला होइन, उहाँहरूले त कति धेरै उहाँको अध्ययन त अहिले त अहिलेको अब जस्तै म सानो छु, म पोस्टिङ भएँ, मभन्दा ठुला मान्छेहरू पोस्टिङ नहुनु भएको थुप्रै हुनुहुन्छ, उहाँहरूको र मेरो अध्ययनको सिलसिलामा हेर्ने उहाँहरूको अध्ययन बृहत् छ, गहिरो छ, म त स्पेसिफिक सिलेबस पढेर आएको मान्छे होइन, उहाँहरूको पढ्ने शैली मिलेन होला, लेख्ने अब टाइम म्यानेजमेन्ट मिलेन होला, त्यो किसिमले उहाँहरू पछाडि पढ्नु भएको छ।
हो, हजुर, हो, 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 हो,
के अरे त्यो जुन ज्ञान छ त्यो त उहाँहरूसँग अभियसली छ, त्यो किसिमले यत्रो पढाए मान्छेहरू हुनुहुन्छ।
हो,
हो हो, कोही त अब कति धेरैपल्ट इक्जाम दियो, अब फेरि लोकसेवा हो, अब यता उता सुनिन्छ, ऊ गरिन्छ, यत्रो इक्जाम दियो भएन भन्ने किसिमको पनि सुनिन्छ होइन। त्यो बेलामा हो उहाँले यस्तो प्रयास गर्दा पनि नहुने रहेछ भनेपछि त अब मैले गर्दा नहुने पो हो कि होइन, कतै अब गलत बाटो पो रोजियो कि, भोलि बिहान गएर आफ्नै भविष्य धरान नपर्ने पो हो कि भन्ने किसिमको हुन्थ्यो, बेला बेला हुन्थ्यो।
हो,
अनि फेरि अब सम्झिन्थेँ अब धेरै कुराहरू, अब एक किसिमको आत्मबल नै थियो। अनि अब यस्तो छ, गाइडलाइन छ, अब मजाले पाठ्य पुस्तकहरू अब सबै कुराहरू एभाइलेबल छ होइन, एक किसिमको घरबाट पनि राम्रो वातावरण सिर्जना भएको छ पढ्नलाई, यो किसिमको वातावरण पाएर पनि म पढेन भने को पढ्ला भन्ने किसिमको हुन्थ्यो।
हो, हो,
अनि आफै म मोटिभेट हुन्थेँ, त्यसरी नै पढ्थेँ।
कस्तो राम्रो। अनि यो सर्वप्रथम मैले तपाईँको त्यो केही भिडियोहरू सामाजिक सञ्जालतिर पनि मैले हेरेको थिएँ, देखेको थिएँ। त्यहाँ मैले यस्तो एउटा संयोजन पाएँ कि तपाईँले दरखास्त दिएको दिनदेखि लिएर नियुक्ति पत्र बुझेर चाहिँ पद सिटमा कुर्सीमा पद बहाली भएकोसम्मको चाहिँ सबै तस्बिरहरू, भिडियोहरू अथवा सबै ती सप्रमाण ती चाहिँ सबै कुराहरू को संयोजन गरेको देखेँ। कसरी सम्भव भयो त्यो? कसरी तयारी गर्नुभयो त्यस्तो यस्तो हुन्छ भनेर?
त्यो सम्भव
त्यो पूर्वानुमानसहित त्यो त एकदमै त्यो नियोजित रूपमा लागे जस्तो यो एउटा अचम्मको छ क्या, त्यो कसरी त्यो सम्भव भयो?
त्यो यस्तो थियो, अब नर्मल कुराहरू, रिजल्ट आउने, फर्म भर्ने कुराहरू, फर्म एप्रुभ भएको दिन एसएमएस आउँछ जुन चाहिँ स्क्रिनसट गरेर राखेको थिएँ, यो पछि मलाई काम लाग्छ कुनै दिन भन्ने तरिकाले।
ओके ओके,
अनि त्यसपछि अरू त्यहाँ अनौठो विषय के छ भन्दाखेरि अब कहिलेकाहीँ म चाहिँ दाइसँग बस्थेँ, दाइ हुनुहुन्थ्यो, अनि म कहिले बुकसँग निदाउँथेँ, कहिले पढ्दा पढ्दै दिक्क लाग्थ्यो, म टेबलमै यसरी बसेर रुने पनि हो सर होइन, त्यो कुनै कुराहरू पढ्दाखेरि याद पनि भइदिँदैन होइन, यस्तो हरेस खाइन्छ।
हो हो हो,
अनि त्यस्तो पनि हुन्थ्यो। अनि दाइले चाहिँ मैले थाहा नपाउँदा नपाउँदै मेरा कुनै धेरै कुराहरू क्याप्चर गरेर राख्नुहुने रहेछ। अनि जब म बिहानतिर हुन्थ्यो बिउजिन्थेँ, अब बिहानतिर कुरा हुन्थ्यो, उहाँले मलाई वाट्सएपमा पठाउनुहुन्थ्यो।
ए ओके,
अनि म कस्तो अचम्मित हुन्थेँ कि ओहो यस्तो पनि भएछ हिजो राति भन्ने किसिमको क्या, त्यो किसिमको हुन्थ्यो। अनि एउटा चाहिँ अब बाटोमा आउँदा गाडीमा छ जुन चाहिँ हामी अब म काठमाडौँ बस्थेँ, इक्जाम दिन जुम्ला गएको थिएँ, मेरो गृह जिल्ला पनि त्यतै हो।
हो,
अनि सरकारी सेवाको सुरुवात मैले आफ्नै ठाउँबाट गर्नुपर्छ भन्ने किसिमको चाहिँ मलाई थियो।
हो, कस्तो राम्रो,
अनि त्यस पछाडि म फर्म पनि उतैबाट भरेँ, त्यहाँ गएँ। अनि त्यो जुन कर्णाली राजमार्गको अवस्था अब सबैलाई अवगत नै छ।
हो,
अनि त्यहाँ एकदम बाटो खत्तमै थियो छ हाम्रो। अनि राति थियो लगभग 8-9 बजीतिर गाडी बिग्रेको, 11 के अरे 12-1 बजिसक्यो गाडी चाहिँ अर्को गाडी आउने भन्ने सुर्खेतबाट मकाको गाडी पुगेको थिएन त्यहाँ, दैलेखको बिचमा हाम्रो गाडी बिग्रेको।
हजुर
अनि त्यहाँ चाहिँ लगभग 15-16 जना प्यासेन्जरहरू थियौँ, मसँग मेरो दिदी, म दिदीहरूसँग सुर्खेत झरिरहेको थिएँ जुम्लाबाट।
हजुर
अनि यस्तो निन्द्रा लागेको थियो राति 1 बजी, म यसरी टाउकोमा मोबाइल राखेर यसरी सुतिरहेको थिएँ, ठ्याक्कै त्यो बाटोमा बसेर सुतिरहेको कि रोडको ठ्याक्कै डिल्लो तलतिर।
हजुर हजुर,
अनि त्यो दिदीले चाहिँ भिडियो बनाइदिनु भएछ। अनि भिडियो बनाइदिनु भएको रहेछ।
ए ओके,
अनि भोलिपल्ट सायद मेरो त्यो भिडियोमा त्यो दिदीको टिकटकवाला वाटरमार्क पनि छ, अनि वाटरमार्क पनि दिदीकै छ।
ए ओके, हजुर,
अनि उहाँले भोलिपल्ट मलाई पठाउनु भयो त्यो भिडियो, म त सरप्राइज भएँ कि ओहो यस्तो भिडियो पनि रहेछ हिजो रातिको भन्ने किसिमको सरप्राइज भएको थिएँ।
ए ओके,
अनि पछि जब त्यो अनि मैले त्यो भिडियो बनाउँदाखेरि ती सबै कुराहरू राखेको थिएँ।
हो
अनि त्यस पछाडि एउटा चाहिँ अब रिटर्न इक्जामको दिन एकदमै खुसी थिएँ म, रिजल्ट आउने दिन होइन।
हो,
अनि त्यो दिन पनि दाइले नै भिडियो बनाउनु भएको रहेछ। त्यसरी नै सबै क्याप्चर भयो। अनि लास्टमा सबै कुराहरू भेटिसकेपछि अनि भिडियो बनाएको थिएँ।
त्यहाँ त परिवारसँग नाच्नुभएको पनि छ नि।
परिवारसँग नाचेको थिएन सर, त्यो रिटर्न रिजल्ट आएको दिन दाइ र म बस्थ्यौँ। अनि म चाहिँ यता नाम दाइ मेरो नाम दाइ किचनमा खाना खाँदै हुनुहुन्थ्यो, दाइ मेरो नाम निस्क्यो भनेर म उफ्रिरहेको थिएँ।
हो,
दाइ उताबाट आएर अनि के अरे अनि साँच्चै आयो भनेर भन्नुभयो। अनि रिजल्ट दाइ रिजल्ट आयो भने मैले दाइ आयो भनेर भने ठुलो स्वरले भने होइन, उतापट्टि दाइ हुनुहुन्थ्यो।
ए हजुर,
अनि दाइ आउनुभयो। अनि म नाम आएर पढेपछि हुने रहेछ दाइ, कहाँ लोकसेवा त लोकसेवा नै रहेछ नि, न को थियो र मेरो को थियो, कोही थिएन होइन।
हो
म त सामान्य दुर्गम जिल्लाको पनि अब एकदम पिछडिएको ठाउँको मान्छे, को थियो मेरो लोकसेवा भन्ने त अब कोही केही नहुनेको ऊ रहेछ नि त, अभिभावक नै रहेछ उसले त अब पढेपछि निष्पक्षता।
हो हो, स्वच्छता, योग्यता र निष्पक्षता, हो,
अनि मैले पढेपछि हुने रहेछ दाइ भनेर दाइले 3-4 चोटि पढेपछि हुने रहेछ दाइ, पढेपछि हुने रहेछ भनेर 3-4 चोटि भने कि
त्यो खालको एक्साइटिङ तपाईँलाई भनौँ न रियाक्सन आयो भित्रैबाट, त्यो तपाईँले अभिव्यक्त गर्नुभयो।
रियाक्सन आयो त्यो छुट्टै थियो कि सबभन्दा धेरै खुसी म सिफारिस भएको दिन पनि त्यति खुसी भइनँ। लिखितमा रिजल्ट आएको दिन खुल्ला मैलामा आयो अनि यस्तो मजाले खुसी भएको थिएँ त्यतिखेर।
जुन रिटर्नको एक्जाम आएको दिन त्यो पनि खुल्ला महिलामा दुइटै आयो।
अनि म बुरबुरी उफ्रिरहेको थिएँ कि, अनि त्यो कुर्नुभन्दा अगाडि पनि यस्तो दिमाग खराब भएको थियो।
हजुर,
अब रिजल्ट आउने टाइम त सबैलाई थाहा भइजान्छ नर्मली, यतिखेर आउँछ भन्ने कुरा हुन्छ, आप्राको आइसकेपछि खुल्लाको आउने हो, आउँछ आउँछ भन्ने बेला थियो।
हो हो।
बेला बेला वेबसाइट चेक, यता उता जाने खाना पकाउने, यता आउने वेबसाइट चेक गर्ने होइन, उता जाने
खाना पकाएको बेला यता आइसक्यो कि होइन? हो,
अनि ठ्याक्कै जाने आउने मोबाइल चेक गर्ने, ल्यापटप चेक गर्ने, रिजल्ट आयो कि रिजल्ट आयो कि भन्ने किसिमको हुन्थ्यो। अनि ठ्याक्कै त्यतिखेर अनि दाइले भिडियो क्याप्चर गरिदिनु भएको रहेछ। अनि पछि मैले त्यो भिडियोमा समायोजन गरेँ त्यसलाई पनि।
त्यही मोमेन्टलाई पछि तस्बिरमा संयोजन गर्नुभयो। अनि अर्को कुरा, अहिले पनि धेरै तपाईँ जस्तै साथीहरू लोकसेवाको तयारीमा लाग्नु भएको छ। अघि तपाईँले भन्नुभयो तपाईँभन्दा जुनियर पनि हुनुहुन्छ, तयारी गर्दै गर्नुभएको, सिनियर पनि धेरै हुनुहुन्छ। अनि उहाँहरूलाई कस्तो चाहिँ तपाईँले देखेको, बुझेको, लागेको, भोगेको, महसुस गरेको आइडिया र अनुभव के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई?
सल्लाह भनेको तपाईँले भन्नुहुन्छ अविराम के अरे अध्ययन र पूर्ण आत्मविश्वास भन्नुहुन्छ नि, सबभन्दा पहिला चाहिँ एक किसिमको आफूमा आत्मबल हुनु पऱ्यो होइन, त्यही किसिमको मेहनत हुनु पऱ्यो।
अध्ययन, पूर्ण आत्मविश्वास, निरन्तर अभ्यास। हो
म चाहिँ भन्छु पारिवारिक वातावरण पनि अलिक सहज भयो भने छिटो सफल हुनलाई सहज हुन्छ। अनि अब पढ्नेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि बजारमा ठुलो हल्ला छ, लोकसेवा भनेको एकदमै गाह्रो हो होइन, रात दिनै नखाएर नसुतेर पढ्नुपर्छ, त्यो किसिमको हल्ला, त्यो हल्लाको हल्ला नै हो, त्यसको पछि नलाग्नुहोस् होइन।
हो, ती हल्लाहरू मात्र हुन्,
हल्लाहरू मात्र हल्लाले कसैलाई हल्लाउने पनि होइन होइन, त्यसको पछि नलाग्नुहोस्।
हल्लाउनु ठिक
एक किसिमको आफ्नो जुन तपाईँ जे पढ्नुहुन्छ होइन, त्यो पहिला म यो पढ्छु भनेर आफू त्यो जस्तै खरिदार पढ्नेहरूले प्रदेशतिर चौथो अनि सङ्घीय संस्थानहरूतिरको चौथो दिन सकियो, अब सुब्बा पढ्नेहरूले पाँचौँ दिन सकियो होइन। त्यो म एउटा पढ्छु, म यो पढ्छु, यहाँ पोस्टिङ हुन्छु भन्ने सबभन्दा पहिला आफ्नो खाका बनाउनुहोस्। त्यही अनुसारको अब कसैको कार्यचाप हुन्छ, म त फ्री थिएँ, कोही प्राइभेट जबहरू गरिराख्नु भएको हुन्छ, सबैको अवस्था उही किसिमको हुन्छ भन्ने हुँदैन।
हो
अनि आफ्नो कति टाइम निकाल्न सकिन्छ त्यो किसिमको टाइममा एक ठिक्क रुटिन बनाउनुहोस् भन्छु म, त्यही किसिमको रुटिन बनाउनुहोस्। अनि त्यहाँ पढ्दाखेरि मेन अब सिलेबसलाई चाहिँ फोकस गर्नुहोस्, मुख्य कुरा लेखेर जति सकिन्छ लेखेर पढ्ने।
हो, लेखेर पढ्ने, पाठ्यक्रममा आधारित भएर लेखेर पढ्ने।
कुनै कुरा मैले कुनै कुरा सर 18-19 पटक पनि लेखेको छु कि यादै नभएपछि यस्तो यो के रहेछ आखिर याद नै नहुने भनेर अब योभन्दा त म के कम भन्ने किसिमको 18-19 पटक लेखेर भए पनि दिमागमा सरर आउने किसिमको गरी लेख्थेँ कि।
हो
अनि त्यसरी मेन कुरा लेख्नुहोस्। अनि सबभन्दा मुख्य कुरा टाइम म्यानेजमेन्ट।
हो
अनि टाइम म्यानेजमेन्ट प्लस क्वेसनले के मागेको छ, कति जस्तै 2 + 3 मा क्वेसन सोध्छ, 1 + 4 मा सोध्छ, क्वेसनको वेटेज अनुसार एन्सर लेख्न सक्नु पऱ्यो, त्यही नै हो।
हो, अङ्कभार बमोजिम।
अङ्कभार बमोजिम चाहिँ लेख्नु पऱ्यो। अनि जुन अब सकिने होइन कि भन्ने बिच बिचमा ठुला ठुला हरेसहरू खाइन्छ, अब हो यो त गाह्रै हो, कहिले पढाएको कुरा याद भइदिँदैन होइन, अब समस्याहरू धेरै आउँछन्।
हो,
लोकसेवा पढ्ने जो कोहीले लोकसेवा पढ्दैनन् होइन, सबै सामान्य मान्छेहरूले नै पढ्ने हो लोकसेवा।
हजुर।
अब त्यो अनि हरेस खाइन्छ त्यतिखेर अब हरेस नखानुहोस् होइन, मजाले आफ्नो तर्फबाट मेहनत दिनुहोस्, आफ्नो तर्फबाट 100 दिनुहोस् होइन, त्यस पछाडि राम्रो नै हुन्छ भनेर भन्न चाहन्छु।
ओके, अनि अर्को कुरा पनि यहाँ के छ भने धेरै युवा पङ्क्तिमा, युवा जमातमा चाहिँ मैले के देख्छु भने फ्रस्ट्रेसन देख्छु, एकदम निराशा देख्छु। नेपालमा केही छैन, अवसर छैन, नेपालमा समस्यै समस्याहरू मात्रै छन्, नेपालमा रोजगारीको अवसर छैन, केही कुरा गरेर खाने, गरी खाने वातावरण छैन होइन। अनि काहीँ ठाउँ पाइँदैन, ठाउँ पाइयो भने पनि त्यहाँ चिनजान हुनुपर्छ, भनसुन हुनुपर्छ, घुस खुवाउनुपर्छ, पावर लाउनुपर्छ, यस्ता यस्ता चाहिँ नकारात्मक टिक्का टिप्पणीहरू यत्र तत्र सर्वत्र व्यक्त छन्। तपाईँ एउटा लोकसेवामा सफल भएर आज भनौँ न पदासीन रहिरहँदाखेरि यो जुन उहाँहरूको आम बुझाइ छ यसलाई अहिले उहाँहरूले चिर्नको लागि के गर्नुपर्छ अथवा तपाईँले के भन्न चाहनुहुन्छ त्यो बुझाइ राख्नेहरूका लागि?
यो विषयमा चाहिँ अब नम्बर 1 नेपालमा केही छैन भन्नेहरू नै खत्तम नै हुन् भन्छु म चाहिँ। किन भन्दाखेरि छ धेरै कुराहरू छ सर, केही नभएर त केही पनि हुँदैन नि त।
ओके, हो
भन्नाले अब अहिले पनि विज्ञापनको भारीहरू कति धेरै आइरहेछ, जस्तै परदेशतिर 7 प्रदेश छन्, सुब्बा खुल्छ, खरिदार खुल्छ, सङ्घमा खुल्छ, सुब्बा खरिदार खुल्छ, महिला विकास खुल्छ, 14 भइसक्यो, 16 भइसक्यो,
हो, हिसाब नै गर्दा पनि 7 × 2 14 भइसक्यो, सङ्घको गर्दाखेरि भइसक्यो। अब सङ्गठित संस्था, सार्वजनिक संस्थान, सुरक्षा निकाय, बैङ्किङ सबै जोड्नु भने, शिक्षक सेवा समेत जोड्नु भने त अब कति कति क्यालकुलेटरमा आउँदैन।
सबैतिर कति छन् कति दिनदिनै विज्ञापन। हिजो आज बिहान आइरहेको थियो, हिजो बिहान आइरहेको थियो होइन, भोलि बिहान पनि आउला।
हो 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 हो
अवसरहरू धेरै छन्, गर्नेलाई धेरै छ, नगर्नेलाई फेरि कहीँ केही हुँदैन होइन।
हो
गर्नेलाई एकदम धेरै छ, अवसरहरू धेरै छन्, नआत्तिनुहोस्, नहडबडाउनुहोस् होइन, उ गर्नुहोस्, खोजी गर्नुहोस् होइन, सबै कुराहरू आफू के लाग्ने हो, कहाँतिर लाग्ने हो एउटा डिसाइड गर्नुहोस्, त्यही अनुसारले पढ्नुहोस्, सबै कुराहरू छ नेपालमा। फ्रस्ट्रेट चाहिँ नहुनुहोस्, जे आफ्नो देशमा आफ्नो भनेको आफ्नै हो, जे भए पनि भोलि बिहान मरेर जानु छ, धेरै पैसा कमाएर पनि केही छैन। एक किसिमको आफ्नो ठाउँमा एक किसिमको छाप बनाउनुहोस् होइन, त्यही किसिमले अगाडि बढ्नुहोस्, यति केही गर्नुहोस् भनेर भन्छु।
हो।
अवसर चाहिँ अवसरै अवसर छ नेपालमा।
भनिसकेपछि अवसरमा भौतारिएर नेपालमा अवसर नदेख्ने, विदेशी भूमिमा रुखमा पैसा फर्लिएको देख्ने त्यो भ्रम हटाउनुहोस् भन्न चाहनुहुन्छ।
त्यो भरम चाहिँ हटाउनुहोस् भन्न चाहन्छु।
एकदमै। अनि अब यता एकछिन कम ब्याक गरौँ। यो एम्बिसन गुरुमा तपाईँले तयारी गर्नुभयो होइन त?
हजुर,
तयारी गरिरहँदाखेरि एम्बिसन गुरुको अब क्लासेसहरू, त्यस पछाडिबाट यसको प्रविधि, टेक्नोलोजी, भिडियोहरू होइन, अनि नोटहरू, यसको चाहिँ तपाईँले कस्तो पाउनुभयो, यसमा क्वालिटी कस्तो पाउनुभयो अथवा यसमा केही सुधारका केही कुराहरू पनि छन् कि?
यहाँ के छ भन्दाखेरि एम्बिसन गुरुमा नम्बर 1 लाइभ क्लास हुन्छ होइन।
हो।
लाइभ क्लास भयो, त्यसको रेकर्डेड भिडियोहरू हुन्छ नि। अहिले हाम्रो बेलुकातिर क्लास भयो भने पछि 10 बजीतिर भिडियोहरू आउँछ। अनि अडियो छ, नोट छ होइन, इक्जाम छ, हामीले रिटर्न इक्जाम पनि लेखेर पेपर एट्याच गरेर अहिले दिन सक्छौँ।
हो। हो। हो।
अनि के अरे यो मोक टेस्ट छ विकली होइन।
हो हो।
त्यो मैले लगभग एउटा पनि मोक टेस्ट छुट्याएन होला कि सर, एडमिसन गरेबाट क्लास ऊ हुन्जेलसम्म सकिन्जेलसम्म।
ओके।
अनि त्यो छुट्याएन होला। त्यहाँ के छ भन्दाखेरि म त के गर्थेँ भन्दाखेरि अब लाइभ क्लास जहिले एटेम्प गर्थेँ, म खाना खान छोडेर, खाना बनाउनु छोडेर भए पनि लाइभ क्लास चाहिँ मजाले क्लासमा चाहिँ एक किसिमको अब अहिलेको जमानामा मान्छेहरू मोबाइलसँग अलिक पढ्दाखेरि कन्सन्ट्रेट नहुने, अरू बेला कन्सन्ट्रेट हुने, त्यो किसिमको एकदम समस्या छ।
हो। एक्ज्याक्टली। हो।
पढ्दाखेरि बढी कन्सन्ट्रेट हुनु पऱ्यो। म चाहिँ पढ्दाखेरि मलाई केही वास्ता हुँदैन, सबैतिरको नोटिफिकेसन अफ हुन्थ्यो, आनन्दसँग पढ्थेँ।
हो।
अनि लाइभ क्लास लिन्थेँ, केही कुरा बुझिएन ऊ भयो भने पछि त्यसलाई रेकर्डेड हेर्थेँ।
हो।
अनि जस्तै अब हामी अब सामान्य कामहरू गर्नु, कहिले लुगा धोऊ, भाँडा माझ, खाना पकाऊ, त्यस्तो बेला म ठ्याक्कै कानमा इयरबड हालेर त्यो अडियोहरू सुन्थेँ कि। अडियोमा कुनै कुराहरू अब सरसँग पढ्दाखेरि अलिकति जिगज्याग लाग्यो, बुझिएन भने पनि अडियोमा स्पष्टसँग छरपष्टै भइन्थ्यो। अब कहिलेकाहीँ यताउता हिँड्नुपर्ने हुन्छ, बाहिरतिर कति कपीहरू किन्न जानुपर्ने हुन्छ, अहिले काठमाडौँतिर पनि यताउता कहीँ जानु पऱ्यो, कलेज जानु पऱ्यो, म कहिले कलेज जानु पर्ने जाँदा आउँदा पनि त्यो अडियोलाई डाउनलोड गरेर राखेको हुन्थेँ, त्यही कानमा इयरबड खोज्ने, कसैले कसैसँग केही परवाह हुन्थेन, त्यही सुन्ने हिँड्ने होइन।
हो। भएन, ठिक हो,
अनि भिडियोहरू डाउनलोड गरेर नेट नभएको बेला पनि हेर्न मिल्छ यता।
होइन मिल्यो।
अनि त्यो भिडियोहरू डाउनलोड गरेर राख्थेँ, त्यही हेर्थेँ। एकदम इफेक्टिभ छ, नोटहरू एकदम राम्रो छ। त्यहाँ भएको सबै कुरा हामीले क्याप्चर नगरेर पनि स्पेसिफिक कुरा पढेर भए पनि सफल हुन सक्छौँ होइन, त्यो किसिमको छ।
हो। तर तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, एकदम मैले सुरुमा त फर्स्ट पेपरलाई मात्रै फोकस गरेँ, फर्स्ट पेपरलाई मात्रै फोकस गरेँ, सेकेन्ड चरणको त मैले चाहिँ बढी मैले प्रायोरिटीमै राखिनँ भन्नुभयो। अहिले पछिल्लो समय त लोकसेवाले पाठ्यक्रम पनि परिमार्जन गरेर पहिला पहिला जुन फर्स्ट पेपरको पहिला सुरुमा 100% जोडिन्थ्यो, पछि फेरि 50% जोडिने बनाएर, अनि अहिले त फेरि पहिलो चरणको चाहिँ अङ्क चाहिँ पास हुने अङ्क बढाएर 40को ठाउँमा 45 बनाएर, तर त्यो 45 चाहिँ नजोडिने र पछाडिको जुन दोस्रो तेस्रो पत्र अथवा विषयगत लिखित पत्रलाई मात्रै 100% मानेर चाहिँ योग्यताको चाहिँ क्रम भनौँ न, हाम्रो चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुने त्यस्तो बनाएको छ। यस्तो अवस्थामा यो सन्तुलन कसरी गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
त्यो भन्दाखेरि सबभन्दा पहिला लोकसेवामा प्रवेश गर्ने बित्तिकै मैले अब लोकसेवा भनेकै जीके आइक्यू हो लाग्थ्यो क्या। अब जीके आइक्यू भन्ने कति छ, अब नेपालदेखि ब्रह्माण्डसम्म सबै कुराहरू पढ्नु पऱ्यो।
ओके। हो।
अब त्यो किसिमले पहिला चाहिँ जीके आइक्यू मजाले बेसरी नै पढियो कि सर।
हो।
जीके पढ्यो, आइक्यू भन्दा पनि जीके नै अब यत्रो जति पढ्यो उति नसकिने जीके त पढेँ पढेँ। अनि मैले धेरै पढेँ जीके आइक्यू। त्यस पछाडि अब जीके आइक्यूले त मात्र हुँदैन, भोलि पास हुने मेन 200 मार्कको त उता हाम्रो रिटर्न छ, रिटर्नमा पास भएन भने त काम छैन भन्ने किसिमको लाग्यो।
हो। हो। हो।
जब म अनि जब फागुनमा भ्याकेन्सी खुल्थ्यो होइन, त्योभन्दा अघिल्लो वर्ष जुन मैले भने एडमिसनमा क्लास जोइन गरेँ भने अघि हो त्यति।
हो। हो। हो।
अब मलाई के लाग्यो भन्दाखेरि मैले अब रिटर्न आफै पढेर अब एक किसिमको त्यो पहिला म्यानेजमेन्ट पनि पढिएन, अलिकति केही कुरा मिल्थ्यो होला, अब उता ब्याकग्राउन्ड पनि मेरो फरक छ होइन, त्यो किसिमको केही छैन।
हो।
अब कतै क्लास लिएर मैले क्लास लिएँ भने त्यही अनुसार ठ्याक्कै क्लासको आधारमा जे क्लासमा पढाइ हुन्छ त्यो चाहिँ आफ्नो 100 दिन्छु, त्यो पढ्छु भन्ने किसिमको भयो।
ए ओके।
अनि जब क्लास लिएँ अनि रिटर्नको क्लास लिन्छ त पढ्छु भन्ने भयो। क्लास लिइसके पछाडि ठ्याक्कै जीके पहिला पढेको थिएँ, क्लासले रिभिजन भयो।
हो।
अनि रिटर्न चाहिँ मैले एकदमै धेरै फोकस चाहिँ रिटर्नले मात्र गरेँ। अनि जब इक्जाम आयो फर्स्ट पेपरको, फर्स्ट पेपर इक्जामभन्दा 10-15 दिन अगाडि मैले जीके पढ्न थालेँ, जीके आइक्यू पढ्न थालेँ।
ए ओके। हो।
त्यो त्यति दिनसम्म रिटर्न मात्र हो। अनि जीके आइक्यू पढ्ने बेला
ए भनेपछि अगाडिको फर्स्ट पेपरको जुन जीके आइक्यूको जुन फर्स्ट पेपरको नलेज थियो त्यो नलेजलाई यथावत कायम राख्दै फोकस चाहिँ रिटर्नतिर गर्नुभयो र लास्टमा एक्जाम आउनुभन्दा 15 दिन अगाडि भएपछि जीके आइक्यूलाई चाहिँ प्रायोरिटीमा राखेर पढ्नुभयो अनि त्यहाँबाट फेरि यता सेकेन्ड रिटर्नमा लाग्नुभयो।
रिटर्न हजुर फेरि रिटर्नमा लाग्यो। लगभग यो रिटर्न इक्जामभन्दा अगाडि म एक किसिमको प्रिपेयर भइसकेको थिएँ रिटर्न मेरो फुल्ली त्यो मैले फर्मेट बेच्ने यो जुन तपाईँको टिओबिसी नै हो, मैले सब जस्तै तपाईँले नपढाउने पाठहरू जस्तै हाम्रो थर्ड पेपर कानुन खण्ड कृष्ण सरले पढाउनुहुन्थ्यो, अनि लेखा पनि अर्को कृष्ण सरले पढाउनुहुन्थ्यो।
हो। फर्मेट बेस नै लेख्नुभयो कि कस्तो लेख्नुभयो? हजुर। हजुर। हो। हो।
अनि त्यो खण्डहरूमा पनि अब सकेसम्म आफूले त्यही फर्मेट फलो गर्ने ट्राई गर्थेँ।
हो।
अब ऐन कानुनका कुराहरू जुन तपाईँले जसरी सिकाउनुहुन्थ्यो त्यो ऐन कानुनमा त अब टिका हाल्ने कुरा पनि भएन होइन, त्यो जुन जहाँ हाल्नु पर्ने हो त्यो कुरा चाहिँ हालिन्थ्यो।
ट्राई गर्नुभयो। हो। ठ्याक भएन। हो।
म अरू सरले नदिएको पनि म आफै बनाउने प्रयास गरेर एक किसिमको त्यो इक्जामभन्दा अगाडि म फुल्ली प्रिपेयर थिएँ कि यो आयो भने म यो आयो भने यो लेख्छु, म यसरी सुरु गर्छु भन्ने किसिमको म पहिला नै मेन्टली प्रिपेयर थिएँ।
आफ्नै तरिकाले यहाँबाट आयो भने म यहाँबाट स्टार्ट गर्छु बस।
अनि त्यसरी नै रिटर्नलाई एकदम धेरै फोकस गरेँ। अनि मेन कुरा मैले यो गरेँ, यो जुन टाइम फ्रेममा बसेर सेट प्र्याक्टिस गरेँ, जुन ठ्याक्कै 2 घन्टा 30 मिनटमा 100 मार्कको क्वेसनहरू सोल्भ गर्ने, सेकेन्ड पेपर थर्ड पेपर ठ्याक्कै 2 दिन आज सेकेन्ड पेपर गऱ्यो, भोलि नगर्ने पर्सि थर्ड पेपर गर्ने, यो किसिमको एक किसिमको रेगुलरिटी नै थियो मेरो।
हो हो,
अनि त्यही अनुसारमा नमुना प्र्याक्टिस त्यो एकदम धेरै इफेक्टिभ हुन्छ टाइम म्यानेजमेन्टको लागि।
नमुना प्र्याक्टिस क्वेसनहरू गर्नु। हो, सबभन्दा च्यालेन्जिङ नै टाइम म्यानेजमेन्ट हो।
टाइम म्यानेजमेन्ट त यति इम्पोर्टेन्ट छ इक्जामको लागि सबभन्दा त्यही हो। अब कहिलेकाहीँ कुनै कुरामा धेरै बगिन्छ, कुनै कुरामा ठ्याक्कै टाइमै पुग्दैन क्या। त्यो किसिमको उ गर्नलाई पहिलेबाटै सेट प्र्याक्टिस गऱ्यो भने आनन्दसँग सकिन्छ, सन्तुलन मिलाएर लेखिन्छ।
सन्तुलन मिलाएर लेख्नुपर्छ। अनि जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सबैभन्दा पहिला अब जो लोकसेवाको तयारीमा हुनुहुन्छ तपाईँहरू बेला बेलामा हरेस खाइन्छ होइन, विभिन्न किसिमका दुःख कष्ट अभावहरू झेल्नुपर्ने हुन्छ।
हजुर,
दुःख के हरेस नखानुहोस्, पछाडि नहट्नुहोस्। अनि देशमा के अरे चुनौती पनि छ, अवसरहरू धेरै छन् बाहिरतिर भन्दा पनि मेन कुरा आफ्नै देशमा केही गर्ने सोच राख्नुहोस् होइन। अनि मजाले पढ्नुहोस्, आफ्नो लक्ष्यप्रति एकदमै फोकस हुनुहोस् होइन। यताउता सोसियल मिडियाको एकदमै भरपुर युज गर्नुहोस्, तर सकारात्मक सदुपयोग गर्नुहोस्, नकारात्मक प्रयोग नगर्नुहोस् होइन। मैले त यो धेरै नै युज गरेँ कि सर, यो सोसियल मिडियाको यति धेरै फाइदा उठाएको छु मैले मोबाइलबाट, धेरै नै फाइदा लिएँ।
हो, लाभ लिनुभयो।
अनि त्यो किसिमको अब त्यो गर्नुहोस् अनि आफ्नो लक्ष्यप्रति एकदमै लागिराख्नुहोस्, सफलता तपाईँलाई कुरिरहेको छ होइन। एकदमै धेरैभन्दा धेरै शुभकामना, जो जो तयारीमा हुनुहुन्छ सबैलाई धेरै शुभकामना। निजामती सेवामा स्वागत छ, आउनुहोस्, यतै राष्ट्र सेवा गर्नुहोस् भन्न चाहन्छु।
ल, एकदमै तपाईँलाई पनि अब 18 वर्ष 11 महिनामा नै निजामती सेवामा चाहिँ प्रवेशको लागि सिफारिस हुनुभएर अहिले चाहिँ कार्यरत हुनुभएकोमा तपाईँलाई पनि पुनः बधाई छ र अझै समुज्जल र उत्तरोत्तर प्रगतिको शुभकामना छ र आगामी दिनहरूमा पनि तपाईँका सफलताका सिँढीहरू क्रमशः अझै उचाइहरू बढ्दै जाउन् र भविष्यमा पनि यसरी नै फेरि अर्को चाहिँ सफलताको अनुभव र किस्सा लिएर हामी फेरि चाहिँ यस्तै छलफल गर्न सकौँ। एम्बिसन गुरुको यो पोडकास्ट स्टुडियोसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि एम्बिसन गुरु टिमलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद सर।
हस्, thank you. हस्।